प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम गर्न नसकेको आरोप लागेको लाग्यै छ। आरोपको बचाउ गर्दै प्रधानमन्त्री ओलीले विकासको काम मिडियाले नदेखेको टिप्पणी गर्दै आएका छन्।
कुनै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन्, कुनै कुनै भन्ने शब्द बिर्सिन्छन्। अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ। भोलि पनि हेर्नु होला, त्यो बाँसुरी बजाएको फोटो छाप्छ, यो फोटै छाप्दैन। यस्तो गरेर के भयो, यो बाँसुरी धुन आएन भन्छ। मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उल्टो उल्टो लेख्छन् भन्यो भने कुनै कुनै चाहिँ छोडिदिन्छ। अनि सबै बुद्धिजीवीलाई भन्यो।
एकातिर सरकारी कार्यशैलीको आलोचना बढ्दो छ भने अर्कोतिर सत्तारुढ पार्टीका वरिष्ठ नेताहरू लगातार विवादमा फस्दै आएका छन्। पार्टीका नेताहरू विवादमा परेसँगै पार्टीको साख गिर्नु अस्वाभाविक पनि होइन। खास गरी अनियमितताको विषयमा पार्टी महासचिव विष्णु पौडेलदेखि नै मुछिएपछि विपक्षीहरू आक्रामक बनेका छन् भने पार्टीका आम कार्यकर्ता चुप बनेका छन्। आज हामी पछिल्लो समय चरम विवादमा फसेका नेकपाका 4 नेताको विषयमा चर्चा गर्दैछौँ। पछिल्लो समय आलोचना खेपिरहेका मन्त्री हुन् सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटा। सेक्युरिटी प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्री गोकुल बास्कोटाले स्विस कम्पनीका एकजना एजेन्टसँग गरेको कमिसन वार्ता सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। काभ्रेको धुलीखेलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रेसका लागि स्विस कम्पनीसँग एजेन्ट विजय मिश्रले कमिसन अफर गरेको अडियो टेप सार्वजनिक भएको हो। मन्त्री बास्कोटाले रुचिपूर्वक कुराकानीमा भाग लिएका छन्। एजेन्ट र मन्त्री बास्कोटाबीच 2 मिनेट 31 सेकेन्ड चलेको संवादमा लेनदेनको विषयले प्रमुखता पाएको छ। उनी करोडौं कमिसनको चक्करमा छन् भन्ने बुझ्न सकिन्छ। अडियो टेपमा उनले मोटो रकम कमिसन मात्रै चाहेका छैनन्, सरकारी कर्मचारीहरूप्रति मुख समेत छाडेका छन्। मन्त्री बास्कोटाको यो अडियो टेप सार्वजनिक भएपछि यति बेला नेपाली सञ्चार माध्यमदेखि सोसल मिडिया समेत तातिएका छन्। सर्वसाधारण र प्रतिपक्षी दल मात्रै होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापा लगायतले बास्कोटाको राजीनामा मागेका छन्। मन्त्री बास्कोटाको यो 70 करोड प्रकरणले सत्तारूढ पार्टी नेकपालाई मात्र होइन, सरकारलाई समेत धक्का लागेको छ।
मैले त त्यो ल्याएको थिएन, अर्को कम्पनीले ल्याएको थियो। कम्पनी किनेपछि त्यसको दायित्व सर्छ कि सर्दैन के भन्छन् अरू कानुनहरूले। खालि यसमा टेलिकम्युनिकेसन कानुन मात्रै होइन, अरू कानुनहरू पनि आकर्षित हुन्छन् कि यसमा हेर्नु पर्दछ। म भन्न चाहन्छु मिडियाले यसमा पनि खोज्नुहोस्, मलाई मात्रै के लखेट्ने, के पनि पाउनुहुन्न, जति लखेटे नि केही पनि पाउनुहुन्न। साधारण कुरा छ, म योजना बनाएर कसैका विरुद्ध लड्ने मान्छे होइन। हामी राम्रो गर्न खोज्दैछौँ र राम्रो गर्न आएको हो। हामी सकेसम्म राम्रो नै गर्छौँ। कुनै कुरा गल्ती भयो भने औँल्याइदिनु होला, हामीले भनेकै छौँ, त्यसमा हामी तथ्य स्वीकार्छौँ भनेका छौँ। तर जिद्दी र फट्याइसित चाहिँ सधैँ झुकाउन खोजेर त किन झुक्ने हो? झुक्नुपर्ने गल्ती नै नगर्दा किन झुक्नु पर्यो? यसमा मैले माफ माग्नुपर्ने के पनि छैन। उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबराउनुहोस्, हामीले कानुनअनुसार अब यसको पैसाको कुरा के हो, कानुनको कुरा के हो, प्रबन्ध के हो, त्यो जनताको पैसा हो कि होइन, व्यक्तिमा गएको के हुने हो, त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन, कसको अधिकार छिनियो प्रश्न त्यो हो। मन्त्रीले त्यति गरे भए यहाँ भ्रष्टाचार बेपत्ता भइसक्थ्यो।
अहिलेको सबैभन्दा आलोचित अर्को प्रकरण हो बालुवाटारको ललिता निवास जग्गा प्रकरण। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाई प्रोफाइलहरू विरुद्ध मुद्दा दायर गर्यो। मुद्दा दायर गर्नेहरूको सूचीमा पूर्व प्रधानमन्त्री सचिवहरू समेत परे, तर सोही प्रकरणमा मुछिएका नेकपा महासचिव विष्णु पौडेललाई भने छाडिएको गुनासो व्याप्त भयो। विशेष अदालतमा अख्तियारले हाई प्रोफाइल पात्रसहित 175 विरुद्ध मुद्दा दायर हुँदा पौडेलले छुट पाएको भन्दै सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म टिक्का टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले त यो विषयलाई एजेन्डा नै बनाएको छ। विष्णु पौडेलले सोही विवादित जग्गा खरिद गरेर छोराको नाममा राखेको आम बुझाइरहेको छ। नकारात्मक चर्चा चुलिँदै जाँदा पौडेलले उक्त जग्गा सरकारलाई नै फिर्ता गरेको समाचार प्रकाशनमा आएको छ। तर उनी हाई प्रोफाइल भएको हुनाले छुटे भन्ने आम आरोप रहेको छ। यो प्रकरणले सत्तारूढ पार्टी नेकपालाई गम्भीर धक्का लागेको छ। केही दिन अघि मात्रै रिहा भएका पूर्व सभामुख कृष्णबहादुर महरा प्रकरणले पनि सत्तारूढ नेकपालाई ठूलो धक्का लाग्यो। महरा प्रकरणले पार्टीको नैतिक आचरणमाथि नै प्रश्नचिन्ह खडा भयो। महरालाई संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुराचारको आरोप लागेको थियो। प्रहरीले पक्राउ गरी मुद्दा चलाएपछि उनले सभामुख पदबाट राजीनामा दिएका थिए। नेपालको इतिहासमा बहालवाला उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारणबाट पक्राउ परेको यो पहिलो घटना हो। सत्तारूढ नेकपा र सरकारलाई धक्का दिने अर्का नेता हुन् पूर्व मन्त्री रघुवीर महासेठ। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। गत मङ्सिरमा मन्त्री परिषद पुनर्गठन हुँदा प्रधानमन्त्री ओलीले उनलाई पदच्युत गरेका थिए। उनीमाथि सडक विभाग, यातायात व्यवस्था विभाग र रेल विभागमा आफ्नो निजी सचिवालय मार्फत अनियमितता गरेको आरोप छ। उनले नियुक्ति, सरुवा, बढुवा तथा ठेक्का प्रक्रियामा चलखेल गरी भ्रष्टाचार गरेको अख्तियारमा दर्ता भएको उजुरीमा उल्लेख छ। यी त पछिल्लो समय विवादमा फँसेका केही उदाहरण मात्रै हुन्। व्यक्ति हत्या, बलात्कार, चेलीबेटी बेचबिखन, भ्रष्टाचार लगायतका घटनाहरूमा थुप्रै नेताहरू मुछिएका छन्। यसरी मुछिएका नेताहरू केही कारागारमा छन् भने केही सजाय भोगेर फर्किसकेका छन्।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.